Hello guys, welcome to my new vlog. सन्चै हुनुहुन्छ होला तपाईँहरू, म नि सन्चै छु होइन। क्यामेरा ब्लर पारेर क्यामेरा त है, यो हल्का यताबाट यस्तो गर्दाखेरि सनलाइट यता पश्चिमतिर छ नि त, इफेक्ट पार्छ। यस्तो गर्दा चाहिँ हल्का ठिक्क हुन्छ भनौँ न। सनलाइटले पनि कस्तो नराम्रो आउँदैछ है भ्लग होइन गाइजहरू। क्यामेरा क्वालिटी छैन नि त कस्तो। अब घाँटी बस्छु गाइजहरू, घाँटी बस्छु। म चाहिँ टक्कसँगले पेन ड्राइभ किन्न जान आँट्यो होइन गाइजहरू, किनकि मेरो भोलि प्रेजेन्टेसन छ कलेजमा होइन, त्यसको लागि पेन ड्राइभ त किन्नु पऱ्यो है। प्रेजेन्टेसनमा चाहिँ दामी पारेर भन्नुपर्ने हुन्छ होइन, यस्तो मौका आउँदैन होइन। म के अरे अब कस्तो साउन्ड आयो ब्याकग्राउन्डमा यार, इरिटेट साउन्ड आइदिन्छ, मलाई झिउ लाग्छ है। म टक्कसँगले बाँसबारी आइसकेका देख्न सक्नुहुन्छ होइन, पछाडि पनि देख्न सक्नुहुन्छ। चोक चाहिँ उता हो, म चोकतर्फ जाँदैछु है। हात्ती दुखेर गाह्रो भयो गाइस। मेरो कपाल कस्तो छ गाइस, कति छिटो पलाइसक्यो मेरो कपाल। हिजो अस्तिसम्म कति सानो थियो होइन। कलेजमा के अरे, कलेजमा अब टक्कसँगले उयो अहिले चाहिँ अलिक सानो बनाइदिनु पऱ्यो। अनि टक्कसँगले हाम्रो बाह्रको प्रिबोर्ड हुन्छ नि, त्यो प्रिबोर्डदेखि चाहिँ हल्का पार्न सुरु गर्नु पऱ्यो भन्ने सोचिरहेको थिएँ, र पनि कति छिटो बढिसक्यो गाइसहरू यार। केही छैन, नो प्रब्लम। फेरि के चाहिँ अब एकचोटि काट्नुपर्ने हुन्छ गाइस, त्यसपछि चाहिँ प्रिबोर्डसम्मलाई भ्याउँछ होइन कपाल। त्यसपछि चाहिँ पुरै पाल्ने हो क्या अब भन्छ नि। आमा, हाम्रो बाह्रको एक्जाम लास्टै ठुलो हुन्छ होला मेरो कपाल। अनि टक्कसँग रिजल्ट आउने बेलासम्म त कस्तो हुन्छ हुन्छ होइन गाइस। लाइफमा फर्स्ट टाइम कपाल पाल्ने सपना देखिरहेको छु मैले होइन। कपाल पाल्ने के भन्नु, कपाल पाल्नको लागि होइन सपना। फेरि मेरो सपनामै सीमित हुन्छ कि के हुन्छ होइन। हेरिरहनुपर्छ गाइसहरू। म चाहिँ फाइनली कति छिटो हेर्नु न, कुरा गर्दा गर्दै गफ गर्दा गर्दै बाँसबारी चोक आइसक्यो होइन। यही हो हाम्रो बाँसबारी चोक चाहिँ यो हो है। कोशी कलेजको बस गयो। सो गाइस, म चाहिँ टक्कसँगले लिइसकेको सामान होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू। के अरे गोजीमा छ यहाँ पेन ड्राइभ छ अनि ओपिडी पनि छ होइन। ओपिडी चाहिँ मोबाइलसँग कनेक्सन गर्ने हो क्या। 64 जिबीको मेमोरी के अरे पेन ड्राइभ 900मा किने भनौँ न ओपिडी र यो पेन ड्राइभ गरेर गाइसहरू। टक्कसँग त्यहाँ पनि भ्लग बनाऊँ कि भनेको हल्का होइन, अप्ठ्यारो लाज लाज लागिरहेको थियो मलाई होइन, कि यति हल्का भनौँ न। अनि टक्कसँग त्यो दोकानमा जान्छु त त्यो दोकानको अङ्कलले मलाई चिन्नु रहेछ क्या, किन पेन ड्राइभ किन्न रहेछ नि, किन भ्लग बनाउन भाइ भन्नुभयो हाँस्दै। अनि टक्कसँगले भ्लग बनाउन होइन, यो यत्तिकै के भन्छ भनौँ न कलेजको प्रेजेन्टेसन हो। अनि टक्क अरू कामलाई पनि काम लाग्छ भनेर मैले के भन्छ भनेको हल्का लाज लाज लाग्यो क्या मलाई। हेर्नु न कस्तो गाडी छ यहाँ, गाडीहरू बाटोमा हुँदाखेरि कस्तो भनौँ न बाटो जाम गरिदिन्छ, भुँडै धुलै धुलो, त्यही माथि बाटोहरू बन्दैछ यतातिर होइन, गाह्रो हुन्छ है। बाटोभरि धुलो, खुट्टाभरि धुलो लाग्ने है। अनि गाडीले त्यही माथि डिस्टर्ब गर्ने बाटो हिँड्दा पनि जे होइन भने सानो बाटो छ नि त, सानो बाटो छ त्यही भएर पनि होला पुरै मास्क लगाएर हिँड्नु पर्ने रहेछ यति बाटो हिँड्दा पनि होइन। अति भन्छ नि अति गाह्रो, अति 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 गर्नु अत्याचार नगर्नु भन्छ नि, अति धुलो भयो क्या सरकार, छिटो बाटो बनाउन भन्ने गाह्रो पऱ्यो होइन अङ्कल, गाह्रो पऱ्यो है गाइस, गाह्रो पऱ्यो। मलाई बोल्दा बोल्दै घर पनि आउन आँटिसक्यो गाइसहरू है। हल्कै घरदेखि नजिकै छ चोक होइन, एकैछिनमा भ्लग बनाउँदा बनाउँदै आएको होइन घर चोकबाट, चोकदेखि नै भ्लग बनाएको, घर आइपुग्न आँटिसक्यो। अनि म त खै बानी हट्दै गाइसहरू होइन, हात कस्तो दुखिरहेको क्या म चाहिँ। अनि गाइसहरू म हिन्दीमा भ्लग बनाउन पुरै सिक्न आँटिसकेको थिएँ। गाइसहरूले भन्नुभयो, धेरैजनाले भन्नुभयो क्या नेपालमै भ्लग बनाउनु, नेपालीमै भ्लग बनाउनु के हिन्दीमा भ्लग बनायो भने त ढोटी के भन्छ भन्नु क्या। मलाई कस्तो हाँसो चाहिँ कमेन्टहरू पढ्दा नि अरूले कमेन्टहरू भन्दा के भन्दा अनि के हो हाँस उठिरहेको थियो मलाई। अनि टक्कसँगले होस् न त भनेर गरिदिएको नेपाली। अनि यस्तो भोट गरिदिएको टक्कसँगले सबजना नेपाली नेपाली भन्छन् होइन भोट गर्दा। अनि नेपाली भनेपछि म नि नेपालीमा भ्लग बनाउन सुरु गरिदिएको। त्यही हो गाइस, कहानी चाहिँ यही हो होइन। हल्का रमाइलो लाग्छ, हल्का हिन्दीमा भ्लग बनाउन हल्का गाह्रो गाह्रो हुन्थ्यो भने नेपालीमा बोल्दा सजिलै छ यत्तिकै होइन। आफै मातृभाषा हो, बोलिराखेको भाषा होइन, सजिलो हुनुहुन्छ नि। I feel easy to talk as. बिच बिचमा इङ्ग्लिस पनि थपिदिनु पऱ्यो गाइजहरू, इङ्ग्लिस पनि थप भने चाहिँ रमाइलो मजा हुन्छ नि त होइन भ्लगको बिचमा। अनि आज मलाई यो गाइज आजदेखि हुडी लगाएको होइन, भनौँ न जाडो मौसम सुरु भयो जस्तो छ, हल्का चिसो चिसो फिल गरेँ मैले। त्यो चिसो चिसो फिल गरेपछि मैले हुडीले हल्का तातो हुन्छ भनेर। How are you?
I'm fine. Thank you.
You are fine, thank you. Okay, come here. Oh, my message is come. Oh my God. My money is here, guys. I don't have money. I have to give Fitra Pusa. Oh ho ho, I am feel difficult. Sorry, rupiah is here. Yes, I have to give. Swati, you can take here, Swati. You can take this. You can take this. I am giving read there bill. Come here. You, I not तिम्रो भरोसा लागेन मलाई, तिमीले बिलमा जेसुकै लेखेर सच्याउनु पनि सक्छ, फसाउनु यहीँ भिडियो अगाडि त्यहाँ भएर त्यहाँ पढेर सुनौ।
बाँसबारी मोबाइल मर्मत तथा गिफ्ट।
अलिक ठुलो स्वरले।
बाँसबारी मोबाइल मर्मत तथा गिफ्ट पसल।
यही हो गिफ्ट पसल। ए अँ
सुन्दर हायता 5, बाँसबारी, मोरङ।
अँ
PAN number
नाम
614685341। मिति 2082 साल 8 महिना 9 गते।
वैशाख 2000 वैशाख
82 साल भन्दैछु।
82 साल। तिम्रो स्वर ठुलो स्वरले बोल्ने, भर्खर ठुलो स्वरले बोल्नुपर्छ, मेरो बानी भइसक्यो नि त, मलाई थाहा छ नि त।
नाम कृष्ण श्रेष्ठ।
मिस्टर टेकराज छैन गाइसहरू, मेरो निक नेम चाहिँ कृष्ण श्रेष्ठ है ल।
ठेगाना होइन, सुन्दर हायता 5। पेन ड्राइभ र ओएफजी
ओएफजी वा ताली ताली पर्का गाइस, ओएफजी अरे ओटिजी ताली ताली ताली
ए ओटिजी जेन्दैछ 900, 900 मात्र।
ओटिपी ओटिपी
ओटिबी होइन, ओटिजी छ।
ओटिपी हो क्या यो, पी हो यो चाहिँ भन्छ नि अमेरिकनहरूले यसरी लेख्छ नि क्या पी। बुझ्यो नि, भयो नि क्लियर, हिसाब किताब clear, All good.
Yes.
Best सामान is this it this small थिङलाई यतो परिङ another piece also OPT also.
Yes.
OPT is what or you know OPT के काम गर्छ?
I don't.
मोबाइल यस्तो हुन्छ यहाँ, यस्तो मोबाइलसँग कनेक्सन गराउँछ, बुझ्यो नि, टाइप सी। सो गाइस त्यही हो है। मेरो चाबी मैले यहाँ चाबी यहाँ राखेको थिएँ गोजीमा है, चाबीले खोल्नुपर्छ। आमा 6 मिनटको अन्डारमा गाइसहरू म चोकबाट आएर बत्ती खोलिदिउँ न, खोल्नु कस्तो है, कस्तो अँध्यारो हो। चोकबाट आएर यहाँ नसप ओरेर ढोका सोका खोल्न भइसकेँ, त्यही पनि सुस्त तरिकाले। I will help you. तिमीलाई मैले सहयोग गर्नु पऱ्यो, लेभलै मिल्दैन, औकात मिल्दैन, कसै के सहयोग गर्नु पऱ्यो? एकछिन गाइसहरू म एउटा सहयोग गर्नु पऱ्यो भने होइन गरिबलाई। गाइसहरू मैले सहयोग गर्नु पऱ्यो, त्यही भएर सहयोग गर्छु गाइसहरू। म तपाईँहरूलाई एकछिनबाट भेट्छु गाइसहरू। सो गाइसहरू अब चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग होइन?
यदि मन पर्यो भने don't forget to do like, share and subscribe guys. Okay guys, thank you so much for watching. Okay, see you in next vlog. Bye bye.